So hello everyone, a new year, and this is the first vlog of the new year. And हजुरहरूलाई लागिरह होला म कुन ठाउँ आयो भनेर। सो I guess यो ठाउँको नाम एक्ज्याक्टली त थाहा छैन मलाई। दुलेगौडाभन्दा तल हो। दुलेगौडा, लामेखाल अनि पावर हाउस हुँदै यो के भन्छ एक्ज्याक्टली थाहा भएन। Around 20 minutes, A sorry, 20 kilometers far away from my home. You can see the river and the hills in the background. अनि यहाँ आउने बाटो एन्ड त्यो चाहिँ पुल भयो। So the reason I am here, it's very important. And there, right there is my bike. So last काम छ, त्यही भएर I will wrap it quick. So this is the place where I first sem exam सकिएपछि म मेरो क्लबसँग टुर्नामेन्ट खेल्न आउने ठाउँ यही हो। यही भन्दा यहाँ हुँदै उता अलि 2-4 किलोमिटर उता छ ग्राउन्ड चाहिँ। एन्ड सो आज I have revisited this place and यो पुल र यो यतातिर लास्ट गाडी आउँदो रहेछ, लास्ट धुलै धुलो हल्का। अनि यतातिर ढोरबाराही मन्दिर भन्ने पनि छ। So I wanted to visit the temple from a long long time and त्यही यही देखिरहेको डाँडाहरूमा, I guess in one of the hills, I guess the temple is probably there. मन्दिर त्यहीँ छ। सो यो पुलमा धेरै मेमोरिज छ। हामी फर्स्ट सेमको एक्जाम पछि आएको हो एन्ड त्यति बेला मैले साधन चलाउने गरेको थिएँ होइन। सो I guess म बसमा पनि आएँ अनि 3 दिन लगातार आयो, first game, quarter final and semi final. त्योभन्दा फर्दर हामी रिच गर्न चाहिँ सकेन अनफर्चुनेटली। एन्ड ट्रकहरू लास्ट धेरै आउने, धुलो, गर्मी, पोखराभन्दा बढी गर्मी छ पक्का यो part. And I guess 33-35 degrees might be easily. So त्यही हो, 3 दिन लगातार आएको थियो I guess बसमा, बाइकमा, दाइहरूको पछाडि बाइकमा आउँदा, एज अ होल टिम आउँदाखेरि it was a very fun ride, a very good occasion, good and reminding me of those good times है। सो त्यसकारण म आज यहाँ आइपुगेको छु एन्ड अहिले चाहिँ म आफै चलाउन सक्छु। सो आफै चलाएर आएको, that is progress. And बाटोमा धुलो धेरै छ यार। नदी पनि छ यहाँ, rock structures due to water flow. I will try to be careful not to go on the edges. I would like a bit of privacy. यसो 2-4 मिनट यो गाडी साडीहरू नआइदिए हुन्थ्यो भन्ने चाहना हो। सो त्यही हो, I need to be careful around the bridges. Right. So यो पुलमा मेरो फोटो सेसन भयो। You guys will obviously get to see the photos. I don't know what these rock structures are called, but wonderful to see. Definitely made by nature. अनि अब चाहिँ म यहाँ फोटोसोटो खिचाउने धेरै काम गरियो, अब चाहिँ हिँडौँ होला। अनि त्यही दुइटा डाँडामा एउटा डाँडा पुग्नु छ सायद। एन्ड होपफुल्ली बाटो चिन्यो भने म ग्राउन्ड पनि भिजिट गर्छु। Wonderful memories there. खासै खेल्ने बेला ठुलो रोल त केही छैन थिएन, but as a visiting perspective very good and memorable memories. अब चाहिँ यो धुलो धेरै भयो, I will keep moving. अनि I remember that is around मेरो 2078को बर्थडेतिर हो, around 3.5 years ago. First सेमको exam सकेपछि हो, त्यति पहिला आएको, and almost after 4 years I'm here, bachelor सुरु हुँदा र ब्याचलर सकिँदा। So I am a different person now. धेरै कुरो सिकेको, धेरै कुरो जानेको, धेरै कुरो बुझेको, तर त्यही हो। Damn. So hopefully अब अगाडिको यात्रा पनि रमाइलो होस्। मोबाइल लास्ट तातो यहाँ घाममा, एन्ड म पनि last, the sun is way too much, but एकचोटि आउने भनेपछि आउने। I promise this place that it will have my presence another time as well, and त्यो टाइम आज हो। So the place is lucky, and let me move ahead. I will see you guys later. Bye. Damn. So hello everyone. This is the ground. यति छिटो ग्राउन्ड आइपुगेँ म। बाटो चिन्नु खासै गाह्रो थिएन, टाढा टाढासम्म कोही छैन, एन्ड यत्रो ठुलो एरिया छ। कुन ठाउँमा कता के के थियो मैले बिर्सेँ, बट अ लङ प्लेस। बिचमा मिलाएर चट्ट ग्राउन्ड बनाएको थियो। त्यति बेला मलाई याद छ, the atmosphere was wonderful, and यतातिर त वेदर is clearer है। I'm seeing able to being see the hills. यता यता धमिलो हुँदै जान्छ, बट पुरै डाँडै डाँडाले सराउन्ड गरेको ठाउँ, घर। अनि बाटो आउँदा कस्तो डेजाभु टाइप भइरहेको थियो, सब देखेको देखेको चिनेको बाटो। त्यहाँभित्र अघिको पुलबाट यो ग्राउन्डसम्म आउँदा। अनि त्यहाँ school, I don't remember that, but कुछ नहीं बदला 4 साल में भी। त्यो रुख, I guess most of the धेरै जस्तो सिधै देखेको एउटा रुखमा मोस्ट अफ the people त्यति बेला त्यहाँ बसिन्थ्यो। एन्ड अहिले यहाँ नो वान है। आएर खेलोस् पनि को, मान्छेहरू त छन्, बट अनि कि दुःखी कौन करे। म चाहिँ नोस्टाल्जियाको लागि भने आएँ। सो जस्ट the bike. अब ढोरबरा यहाँबाट सायद 3-4 किलोमिटर। लास्ट टाइम त्यो मन्दिर नजिकै थियो, तर भिजिट गर्न पाइएन, सायद भिजिट गर्ने भन्दा भन्दा नि। बट this time I'm आफ्नै सवारी, आफै यात्री। सो ए घाममा धेरै उभियो भने मुहार नि तातो हुन्छ, मान्छे नि कालो भइन्छ। आज त empty handed, no food in store, just water, and love this place. एकचोटि एक राउन्ड घुमाएर जाने कि, I guess. एक राउन्ड यसो हेरेर बाइक घुमाएर मन्दिरतिर लाग्छु म चाहिँ। Wonderful place, wonderful memories. त्यसपछि यहाँ टुर्नामेन्ट गराउने अर्गनाइजर सायद विदेश जानुभयो, त्यही भएर त्यही फर्स्ट एन्ड लास्ट टाइम भएको थियो यहाँ टुर्नामेन्टको, नत्र हामी अभियसली हरेक वर्ष आइन्थ्यो होला। अर्को पालि हुने त्यस्तै हो, अर्को पालि म सायद यहाँ आउने त्यस्तै हो। So bye bye, hopefully see you some time to this place.